एकछिन पर्खिनु, म चिया हान्दैछु रे के। कस्तो खालको मान्छे रहेछ।
म चाहिँ मेकअप आर्टिस्ट हो, जस्तै यो मुभीहरूतिर, यस्तो यो प्रोग्रामहरूतिर मेकअप गरिदिन्छु।
ए, कोही मान्छे यस्तो राम्रो मान्छे पनि हुन्छ कि यार। 110 पैसा उठेको छ है, उहाँ आफैले बढी माग्दा नि हुन्छ, 130 माग्नुहोस् न भन्नुभयो क्या।
मेरो फर्स्ट मुभी नै अस्ति भर्खर नरसिंह अवतार रिलिज भयो नि, राजेश हमालको।
ए, अँ।
उहाँहरूसँग नि काम गरिसकेँ, जस टन्नैसँग गरिसकेँ।
ए बा, बाटो खोइ नि हौ, यस्तो ठाउँमा बाटो। ला मामफुली। हैट, यो त अलिक भएन यार। पैसा पनि त राम्रो हुन्छ होला नि होइन तपाईँहरूको त्यसमा, यसमा त?
कुनैमा छ, कुनैमा छैन भन्दा नि हुन्छ। ठिकै छ, राम्रै छ अहिलेसम्म चाहिँ।
ए।
याङ्गो एप छ, थाहा छ नि तपाईँलाई? अनि त्यसमा झन् कम छ।
सुन्न त सुनेको, मैले चाहिँ गरेको छैन।
रातभर सुट भइदिन्छ होइन?
अँ।
त्यस्तो त्यस्तो हुन्छ। अनि अब कोही चाहिँ नसकेर छोडिदिन्छ, कोही चाहिँ अब सक्ने मान्छेहरूले चाहिँ गर्छ।
लैजाऊ भो घुम्न मलाई ठमेल बजार भन्थे। आज बिहान बिहानै ठमेलतिर जानुपर्ने भयो। हुँदैन।
घर परिवारबाट सपोर्ट छ, तर दुनियाँ बाहिर छिमेकीहरूले चाहिँ बाहिर
अभियसली त्यो त।
त्यही हो कि जबसम्म आफ्नो एउटा इमेज बन्दैन नि, नाम कमाउँदैन, तबसम्म चाहिँ अलिक गाह्रै हुन्छ।
गाह्रै हुन्छ।
अहिले चाहिँ त्यस्तो भन्न सक्दैन।
मकै बारीतिरबाट नदेखाउ न हौ म्याप यार बाटो। हामी कहाँ मकै बारीमा जान्छौँ त बिहान बिहानै। तपाईँको प्रगतिमा यदि कोही व्यक्ति खुसी हुनुहुन्छ भने तपाईँको आमा बुवाभन्दा अरू मान्छे कोही पनि खुसी हुनुहुन्न क्या। Hello everyone, good morning and welcome back to my another new vlog. I hope यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। बिहानको 6 बजेर 38 मिनट गइसकेको छ। मौसम आज पनि त्यस्तै छ है, बर्खाको मौसम छ। सो त्यही नै हो होइन, मौसमले साथ दियो भने पक्कै पनि भिडियो पुरा हुनेवालामा छ। अनि तपाईँहरूलाई मेरो भिडियोहरू के कस्तो लाग्दैछ, कृपया बताइदिनु होला। अनि नयाँ छु है, नयाँ नयाँमा तपाईँहरूको साथ र सपोर्टको एकदमै नै खाँचो परिरहेको हुन्छ। सो त्यही भएर साथ र सपोर्ट दिनको लागि चाहिँ भने कन्जुसै नगरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको लागि चाहिँ भने म भिडियोलाई सुरु गर्न चाहन्छु। कृपया भिडियोलाई हेरेर इन्जोय गर्दै गर्नु होला। Enjoy the video guys. Okay guys है, आजको फर्स्ट राइड लागिसकेको छ मेरो। फर्स्ट राइडको कुरा गर्नु पर्दाखेरि यता ठमेल साइडतिरको छ है त। म चाहिँ पिकअप गर्नको लागि जाँदैछु। हेरौँ कस्तो खालको प्यासेन्जर पर्नु हुँदो रहेछ। ल यार, म त आज बिहान बिहानै फस्यो कि क्या हो जस्तो लाग्यो क्या। म्यापले पनि धोका दिए जस्तो लाग्यो मलाई है। अब यहाँबाट बाटो देखाइरहेको छ। मकैबारी गोर्याम गोर्याम भन्ने ठाउँतिर पो आइपुग्यो त। ए, यहाँबाट रहेछ के अरे। मकैबारीतिरबाट नदेखाउ न हौ म्याप चाहिँ यार बाटो। हामी कहाँ मकैबारीमा जान्छौँ त बिहान बिहानै। मायालुको माया बोक्ने कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, मायाको बारीमा। भयो?
भयो।
अझै कुरा सकिया छैन कि गर्न बाँकी छ कि भनेर?
हजुर?
अझै बाँकी छ कि भनेर सोध्नु पऱ्यो नि, होइन? सुइँ हिँड्दैन र फेरि कुरा बाँकी नै होला, होइन? म त फेरि समझदार मान्छे हो नि। ठमेल है?
हजुर, ठमेल।
लैजाऊ भो घुम्न मलाई ठमेल बजार भन्थे। आज बिहान बिहानै ठमेलतिर जानुपर्ने भयो।
कैसा लगा मेरा मजाक?
यताबाट जाने होला नि, होइन?
अँ, यताबाट कारखाना चोक निस्किने, कारखाना चोकबाट स्वयम्भू एक राउन्ड हानेर जाने नि, होइन र?
हुन्छ।
तपाईँको यो इनड्राइभ बढी जस्तो यङ केटाहरूले युज गर्छ क्या। अब कस्तो हुँदो रहेछ भने इनड्राइभ चढ्ने भनेको धेरै जस्तो इनड्राइभ चढ्ने त केटी मान्छे चढ्छ नि त, अनि केटाहरूले केटी बोक्नकै लागि भने इनड्राइभ युज गर्दो रहेछ क्या। Thank you. ल गाइस, आजको फर्स्ट राइड कम्प्लिट भइसकेको छ भने अब चाहिँ मैले सेकेन्ड राइडको वेट गर्नुपर्ने हुन्छ है। सो सेकेन्ड राइड कुर्नको लागि चाहिँ म अलिकति अगाडि जान्छु, पिपल बोर्डबाट सिधै तल झर्छु अनि त्यसपछि सेकेन्ड राइड कुर्ने छु है त। आजको सेकेन्ड राइड पनि मेरो लागिसकेको छ र सेकेन्ड राइडको कुरा गर्नुपर्दा यता कलङ्की साइडतिरको राइड छ यो चाहिँ है त। जम्मा 500 मिटर अगाडि मात्रै हुनुहुन्छ मेरो प्यासेन्जर चाहिँ। सो म पिकअप गर्नको लागि जाँदैछु। हजुरले बुक गर्नुभएको हो?
हो।
हजुर हो।
नम्बर प्लेट अर्कै छ।
हजुर अँ, नम्बर अर्कै हो। ए इनड्राइभमा के यो पैसा आजभोलि के कम्पनीले घटाएको हो कि प्यासेन्जरले घटाएको पैसा हो यो चाहिँ?
हजुर। खै 125 थियो, मैले गर्दा तपाईँले बढाउनु भयो।
त्यही मैले बढाउँदाखेरि त पहिलाको नर्मल रेट जति नै भएन क्या।
खै इनड्राइभले नै होला। अहिले फेरि याङ्गो चलेछ, फेरि याङ्गो चलेछ।
ए
याङ्गो एप छ, थाहा छ नि तपाईँलाई? अहिले त्यसमा झन् कम छ।
सुन्न त सुनेको, मैले चाहिँ गरेको छैन।
त्यसमा त झन् फर्स्ट राइडमा युजै गरेको छैन मैले त। फर्स्ट राइडमा कति 50 रुपियाँ रे।
जम्मा?
अँ, अनि अरू चाहिँ कम्पनीले दिने रे।
अँ होइन, म त त्यो चाहिँ बुझेँ कि कम्पनीले दिने भन्ने कुरा थियो। पछिल्लो समय धेरै राइडरहरूले त्यही भन्न नि त, कम्पनीले पैसा दिएन दिएन भन्न नि त।
अँ, त्यही भनिरहेको थियो।
त्यही भएर तर राइडर पाउन पनि गाह्रो हुन्छ होला नि त फेरि याङ्गोमा त।
अँ, पाउन गाह्रो हुन्छ, अब फाटोफुटो छ अरे।
अब प्यासेन्जरलाई त राम्रै भयो, अब चलाउनेलाई त अब अलिकति हुन्छ कि भनेर त अब कमाउनको लागि हिँडेको त हो नि।
अँ, चलाउनलाई चाहिँ गाह्रो भयो। अँ।
अब त्यो फ्रीमा सर्भिस दिए जस्तो भयो नि त त्यो त। त्यसरी त कहाँ गर्न सकिन्छ त। कस्तो बौला रहेछ है म्याम। ल गाइस, आजको सेकेन्ड राइड पनि कम्प्लिट भइसकेको छ। सो अब चाहिँ म हल्का माथि जान्छु र माथितिर गएर फेरि अर्को राइड कुर्नुपर्ने हुन्छ मैले होइन। आज पनि मैले बिहान खासै राइड गर्न सकिएन है, एक दुईवटा भन्दा राइड गरेन, किनभने राइडहरू एकदमै कम्ती लागिरहेको थियो कि। अनि राइड नलागिसकेपछि चाहिँ मलाई त लास्टै झ्याउ लाग्छ नि त। सो त्यही भएर म चाहिँ बिहान राइड नगरिकन सिधै खाना खानको लागि घरमा आइपुगेँ होइन। सो घरमा आएर हल्का ह्याप्स हानिदिएँ होइन। ह्याप्स गरिसकेपछि चाहिँ अब चाहिँ जङ्गिएर निस्किएको छु म है त। सो समय हेर्न सक्नुहुन्छ, 1:51 गइसकेको छ होइन। मेरो चाहिँ यता पद्म कोलोनी साइडतिरबाट पठाउमा एउटा राइड लागिसकेको छ, ललितपुर साइडको छ है त यो राइड चाहिँ। सो म चाहिँ पिकअप गर्नको लागि जाँदैछु। पेसेन्जरलाई मैले अघि नै कल गरिसकेको छु। पद्म कोलोनीको गेट पनि पुग्नु पर्दैन, अलिक वडै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। सो अब हेरौँ है त, पेसेन्जर भेटिन्छ होला सायद यहाँ बाटोमा हिँड्दै हिँड्दै। अनि त्यही नै हो गाइज होइन, आजभोलि मेरो च्यानल डाउन चलिरहेको छ है। जति राम्रो भिडियो बनाउँदाखेरि पनि भ्युज नै गइरहेको छैन। सो तपाईँहरूले अलिकति माया देखाइदिनु पऱ्यो क्या, अलिकति जङ्गिनु पऱ्यो, अलिकति जोसिनु पऱ्यो नि त यार। यसरी त कहाँ हुन्छ र, यत्रो दुःख हुन्छ भिडियो बनाउँदाखेरि। अब तपाईँहरूलाई पनि थाहै भएको कुरा होइन, यत्रो मिहिनेत गरेको हुन्छ, त्यही पनि च्यानल एकदमै डाउन भइरहेको छ, भ्युजै गइरहेको छैन। यसको रिजन, यसको कारण चाहिँ के हो त? सो मैले बुझ्न सकिराखेको छैन। ए बा, बाटो खोइ त नि हो, यस्तो ठाउँमा बाटो। ल मान्छेले हेट, यो त अलिक भएन यार। हेट, कस्तो ठाउँबाट बाटो यार। नेपाल हो नि त साथी हो, नेपाल होइन, यहाँ जे पनि हुन्छ क्या, त्यस्तो ठाउँबाट नै हिँड्नुपर्छ। ल हेर्नुहोस्, देख्नुभयो नि होइन कस्तो ठाउँबाट आएँ म। स्कुटर मात्रै छिर्ने ठाउँ के, ओर्लेर अनि घुसाउनु पर्ने। माम्बा। ल गाइज है, मेरो चाहिँ एउटा पार्सलको रिक्वेस्ट एक्सेप्ट भएको छ इनड्राइभमा। सो म चाहिँ पार्सल पिकअप गर्न जाँदैछु। देखिहाल्नुभयो बाटोको हालत होइन कस्तो थियो भनेर।
फेरि पानी पर्न लाग्यो यार, मामबाखा यो मुजी बर्खाको टाइममा राइड गर्नै झ्याउ क्या होइन। राइड त जसो तसो गरौँला रे, अब हामी कन्टेन्ट क्रिएटर भइसकेपछि हल्का कन्टेन्ट त चाहियो हामीलाई, कन्टेन्टै नहुने क्या।
सुतर हो।
हजुर।
पेमेन्ट वहीँ गर्नु ल।
सामान ठ्याक्कै लोकेसनमै हो नि, लोकेसनमै हो नि ठ्याक्कै
त्यहाँ के टावर छ नि।
बानेश्वरतिर हो। ए ल हस्, धन्यवाद।
कल गर्नु।
ए नम्बर हालिदिनु भएको नि? ए ल हस्। जम्मा 5.3 किलोमिटरकै 145 समथिङ कति आइरहेको छ यार। जस पार्सलमा चाहिँ पैसा छ कि यार इनड्राइभमा पनि, अरू भनेको जस्तै हो साथी होइन, पार्सलमा चाहिँ जस इनड्राइभमा पैसा छ क्या। प्यासेन्जर बोकेर त काम छैन हेर्नुहोस् होइन। बिहानदेखि मैले एउटा पनि इनड्राइभ गरेको छैन र यही नै हो फर्स्ट राइड इनड्राइभमा आजको खाना पछिको चाहिँ क्या। बिहान नै खासै गरेको छ कि छैन हौ, खोइ मैले हेर्दैन हेर्न, सो मैले हेरेको पनि छैन हौ। पार्सलमा चाहिँ राम्रो पैसा आउँछ नि त, यहाँ देखिहाल्नुभयो 5 किलोमिटरको 145 हो कि 50 छ होइन। जे होस् राम्रो छ साथी हो होइन। पानी पर्न लागिसक्यो फेरि, आज पनि मेरो कन्टेन्ट नबन्ला है कन्टेन्ट। अब जहिले यस्तै हुन्छ यार, बर्खाको मौसममा गाह्रो छ साथी हो होइन। भिडियोहरू कन्टिन्यू पेल्न सकिरहेकै छैन क्या, अब गचागच पेल्नुपर्ने खै त नि, अब के गरी पेलौँ त नि। कुमारी पाटी।
त्यहीबाट हुन्छ ल पेमेन्ट।
ए हुन्छ हुन्छ।
130 माग्दा पनि हुन्छ है।
ए ल, आफैले गलत बाटो रोजिसकेपछि अब यस्तै हुन्छ मङ्गले आफ्नै ढङ्गले। अघि जम्मा 4 पोइन्ट कति मात्र देखाइरहेको थियो, अहिले 5.5 किलोमिटर देखाइदियो यार। केही छैन, ठिकै छ त्यो पनि। पैसा पनि त बढी माग्नु भन्नुभएको नि त म्याडमले। कोही मान्छे यस्तो राम्रो मान्छे पनि हुन्छ कि यार, 110 पैसा उठेको छ है, उहाँ आफैले बढी माग्दा नि हुन्छ, 130 माग्नुहोस् न भन्नुभयो क्या, यति भनिदिनु भयो, त्यसको लागि thank you so much. अब म चाहिँ कति पनि ढिलो नगरिकन पहिला यो सामान डेलिभरी गर्छु, अनि त्यसपछि तपाईँहरूसँग भेट्नेछु है त। कुमारी पार्टीको राइड पनि कम्प्लिट भइसक्यो होइन, एउटा सामान दिन्थ्यो, यो सामान दिएर अब म चाहिँ हल्का माथि लगनखेल बस पार्कतिर गएर हल्का यो दिनु पऱ्यो क्या, भनेको मतलब सु गर्नु पऱ्यो क्या। लास्ट पिसाबले च्यापिरहेको छ यार, मामबाखा काठमाडौँमा यही नै प्रब्लम छ क्या यार, जहाँ पाइ त्यहीँ सार्वजनिक शौचालयहरू हुँदैन है, अनि गाह्रो हुन्छ कि यार। मलाई फेरि पिसाब लाग्या लागि गर्छ क्या, अब पानी नखाउँदा गर्मी छ, अब पानी पिएपछि यस्तै हो, पिसाब आएको आइगर्छ। ल गाइस, यतिखेर म जावलाखेल जाँदैछु प्यासेन्जर पिकअप गर्नको लागि है त। सो मेरो प्यासेन्जरको कुरा गर्नुपर्दा यता मैदेवीतिरको छ क्या होइन। अनि योभन्दा पहिला पनि एउटा राइड क्यान्सल भयो कि, एउटा होइन दुईवटा क्यान्सल भयो भनौँ न होइन। एउटा म आफैले क्यान्सल गरेको, किनभने त्यो अलिकति मलाई ठिक लागेन एक्सेप्ट भइसकेपछि। अनि त्यसपछिको अर्को राइड भनेको मलाई अहिलेसम्म नै कस्तो हाँसो लागिरहेको छ क्या। अघि नै सबै सुरुदेखि रेकर्ड गरेको थियो भने त हुन्थ्यो होला होइन, सायद मैले रेकर्ड गरेको थिएन क्या। सम्झिँदाखेरि पनि अब रिस पनि उठ्ने, हाँसो पनि लाग्ने क्या। अब कस्तो भयो भने बुक गऱ्यो होइन, म त्यहीँनिर थियो कि फेरि यता बस स्ट्यान्डमै थियो कि म, अनि त्यहीँबाट रिक्वेस्ट आयो नि त मलाई। अनि त्यहाँबाट मैले रिक्वेस्ट पठाएको, एक्सेप्ट भयो। अनि त्यहाँबाट के भन्छ, एकछिन पर्खिनु म चिया हान्दैछु रे के। कस्तो खालको मान्छे रहेछ, चिया हान्दा हान्दै अब राइड बुक गरेको रे। अनि त्यसपछि मैले दिमाग छैन भाइ तेरो मुजी, चिया खाँदा खाँदै नि कसैले राइड बुक गर्छ, क्यान्सल ठोक मासला भनेको। अनि उसले क्यान्सल गर्यो क्या। अनि क्यान्सल गर्ने बित्तिकै मलाई रिस उठिरहेको थियो कि अझै पनि। अनि त्यहाँबाट किन क्यान्सल गरेको भनेर न्यु खोज्न लागि फेरि मैले कल गरेको, रिसिभ गर्नु भएन क्या। अनि रिसिभ नगरिसकेपछि मैले रिसले खप्नै सकेन कि म चाहिँ होइन। अनि रिस खप्नै नसकेपछि फेरि पागल मुजी भनेर म्यासेज गरेको, रिप्लाई नै आएन। अब यस्तो यस्तो पागलहरू हुन्छ क्या, अब मान्छेलाई फोकरीमा दुःख दिने काम मात्रै गरेर हुन्छ क्या। अनि बहिनी कता बस्ने, त्यतै कलङ्कीमै हो?
होइन, म सीतापाइला माथि रामकोट बस्छु। अहिले त्यहाँ एउटा प्रोग्राम छ अर्को फेरि, अनि त्यही भएर त्यता
ए के को प्रोग्राम हो र?
आज यता नाचघरमा प्रोग्राम थियो, अनि त्यहाँ अब रमाइलो गरेर बस्नु भएको साथीहरू।
ए यताको प्रोग्राम सिद्धाएर आउनु भयो?
हजुर।
ए।
ए, अनि प्रोग्राम सिधाएर अब चाहिँ यता रमाइलो गरेर बस्ने भनेको?
रमाइलो गरेर।
ए, रमाइलो छ जिन्दगी है?
हजुर?
जिन्दगी रमाइलो छ है?
छैन नि, गाह्रो छ नि दाइ।
त्यहाँ चाहिँ के को प्रोग्राम हो र त्यहाँ चाहिँ उता चाहिँ?
आज The little shining little champ something के थियो बच्चाहरूको, यस्तै मिस नेपालहरू भने जस्तो बच्चाहरूको थियो।
अँ। अँ।
अनि त्यतानिर प्रोग्राम थियो। म चाहिँ मेकअप आर्टिस्ट हो, जस्तै यो मुभीहरूतिर यस्तो यो प्रोग्रामहरूतिर मेकअप गरिदिन्छु।
ए ए।
अनि त्यहाँ काम सकेर अब यता।
भनेपछि फिल्ममा देख्ने हिरोनीहरूलाई तपाईँले चम्काइदिनुहुन्छ।
हजुर हजुर।
भनेपछि तपाईँले नेपालको यो चर्चित हिरो हिरोइनहरू छ नि, उनीहरूसँग नि काम गरिसक्नु भयो होला होइन?
हजुर। मैले मेरो फर्स्ट मुभी नै अस्ति भर्खर नरसिंह अवतार रिलिज भयो नि, राजेश हमालको।
ए अँ अँ
उहाँहरूसँग नि काम गरिसकेँ, जस टन्नैसँग गरिसकेँ मैले।
अँ।
एज चाहिँ सानै छ, भर्खर 19 वर्ष हो। काम गर्न थालेको चाहिँ 3 वर्ष भयो।
आमा। ए, सानैबाट गर्नुभयो?
हजुर, 16 वर्षदेखिबाटै काम गर्न थालेको।
ए, भनेपछि नेपालको प्रायः जस्तो सबै ठुल्ठुलो कलाकारहरूसँग पनि गरिसक्नुभयो।
हजुर हजुर।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
घर चाहिँ कता हो बहिनीको?
मेरो घर यतै सीतापाइला माथि डाँडा पौवामा रामकोटतिर हो।
डाँडा पौवा हो?
हजुर।
ए ए, पैसा पनि त राम्रो हुन्छ होला नि होइन तपाईँहरूको त्यसमा यसमा त?
कुनैमा छ कुनैमा छैन भन्दा नि हुन्छ, ठिकै छ, राम्रै छ अहिलेसम्मलाई चाहिँ। अब काम भएन भने हुँदै हुँदैन, भयो भने चाहिँ राम्रै छ कमाइ।
ए, भनेपछि
सिजन अनुसार हुन्छ नि त हाम्रो पनि, अब ब्राइडलहरूमा लागि पनि सिजन अनुसार भयो।
अँ अँ।
अनि यो मुभीहरू आउने पनि अब हेरी हेरी हुन्छ। अहिले चाहिँ जहाँ चाहिँ मेकअप आर्टिस्ट जताततै छ नि त, जो पनि केही सिक्ने भन्दा पनि मेकअप सिक्ने, 10 सक्यो मेकअप सिक्ने, 12 सक्यो मेकअप सिक्ने छ नि त।
अँ।
अनि अरू अरू पनि छ खान चाहिँ, तर अब मान्छे टिक्न सक्दैन कि यो इन्डस्ट्री लाइनमा चाहिँ। दिनरात आफ्नो घर परिवार त्यागेरै बस्नुपर्छ नि त, यतिखेर सकिन्छ भन्ने ठेगान हुँदैन हाम्रो।
अँ। हजुर हजुर
कहिलेकाहीँ अब रातिको सुटहरू भइदिन्छ, कहिलेकाहीँ अब बाहिर जानुपर्ने हुन्छ।
हजुर।
अनि मान्छेहरूलाई चाहिँ अब भर्खर भर्खर काम गर्न लागेको मान्छेहरूलाई चाहिँ पच्दैन कि, लाइक बडीले सक्दैन भनौँ न, जे काम पनि अब गाह्रै छ भनौँ न, हेर्दाखेरि रमाइलो नै छ।
हो हो। ए।
कहिलेकाहीँ दिउँसो चाहिँ सुत्न पाउँछ, रातभर सुट भइदिन्छ होइन, त्यस्तो त्यस्तो हुन्छ।
अँ अँ।
अनि अब कोही चाहिँ नसकेर छोडिदिन्छ, कोही चाहिँ अब सक्ने मान्छेहरूले चाहिँ गर्छ। स्टार्टिङमा चाहिँ गाह्रो नै हुन्छ।
अलिकति जस धैर्य गरेर काम चाहिँ गर्नुपर्ने रहेछ।
गर्नुपर्छ, राम्रो चाहिँ गऱ्यो भने।
अब त्यो अफिस टाइम जस्तो त कहाँ हुन्छ र होइन, ट्याक्क 10 बजे ड्युटी जाने अनि 5 बजे छुट्टिने, त्यस्तो त हुँदैन होला।
कुनै कुनैमा पैसै हुँदैन, यत्तिकै सिक्दैमा नि गरिदिनुपर्छ।
अँ।
अब सर्टिफिकेट नामहरू कमाउँछ आफू जहाँ पनि त्यही त हो नि दाइ, अब बोलीले बिक्ने त हो नि, बोली राम्रो भएन भने त कहाँ सक्दै सक्दैन नि।
अँ, त्यही हो।
जे कुरा पनि अब खपेर बस्नु नि भएन होइन। अब
भएन, अब खपेर मात्रै सबै राम्रो हुन्छ भन्ने छैन नि त।
छैन, त्यही माथि अब
आफूमा क्षमता पनि हुनु पर्यो।
हजुर हजुर।
त्यही हो कि मान्छे कतिसम्म सक्सेस हुन्छ भन्ने कुरामा आफू पनि भर पर्छ क्या, आफू कस्तो छ होइन, त्यसमा भर पऱ्यो नि त।
भर पर्छ। हजुर अँ। अब यसमा त अब दिनरात काम गर्नुपर्छ नि त। अब सबैजनाको एउटै सोच एउटै नियत हुन्छ भन्ने त छैन, तर आफू चाहिँ सेफ भएर बस्नुपर्छ कि जस्तो जे भए पनि।
अँ। छैन छैन। अँ अँ।
अब
अरूलाई दोष लाउनु भन्दा पहिला आफू त्यो ठिक हुनु पऱ्यो नि त।
आफू ठिक हुनु पर्यो, अँ त्यो पनि हो दाइ, आफू पनि ठिक हुनु पर्यो होइन।
अँ।
अनि आफूले केही गलत गरेको छैन भने चाहिँ आफू पनि बोल्न सक्नुपर्छ।
पर्छ पर्छ पर्छ।
अब चुप लाएर डराएर ला झन् के भन्ने हो भनेर बस्यो भने चाहिँ झन् पेलिदिन्छ होइन।
अँ। झन् पेलिदिन्छ, हो सही हो।
त्यस्तै हुन्छ। अब धेरै जस्तो मेकअप आर्टिस्ट त छोरी मान्छे केटी मान्छे नै हुन्छ नि त, केटाहरू पनि हुनुहुन्छ तर त्यति धेरै छैन।
हुन्छ। अँ अँ।
अनि
अँ, छोरी मान्छे नै बढी होला यो इन्डस्ट्रीमा त।
छोराहरू पनि हुनुहुन्छ हुन चाहिँ, तर छोरी मान्छे नै बढी छ।
अँ। त्यही त नि, हाम्रो समाजमा फेरि अब एउटा छोरी मान्छेलाई हेर्ने दृष्टिकोण नै अलिकति फरक हुन्छ क्या।
हजुर। हजुर हजुर।
अब जस्तो उसले राम्रै गरिरहेछ भने पनि अलिकति मान्छेको सोचै गलत हो नि त, हुन त यो होइन।
अँ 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 दाइ, मैले पनि अब यसरी काम गरेर हिँड्दाखेरि हेर्नु दिनरातको ठेगान हुँदैन मेरो नि होइन।
हुँदैन हुँदैन। अँ।
परिवारबाट सपोर्ट छ, तर दुनियाँ बाहिर छिमेकीहरूले चाहिँ बाहिर केटासँग बसेर आयो।
अँ। अभियसली त्यो त। अँ।
त्यही हो कि जबसम्म आफ्नो एउटा इमेज बन्दैन नि, नाम कमाउँदैन, तबसम्म चाहिँ अलिक गाह्रै हुन्छ मलाई पनि।
अँ। गाह्रै हुन्छ। अँ।
अहिले चाहिँ त्यस्तो भन्न सक्दैन।
रुको जरा, सबर करो। बोला धक्का बुक्की नहीं करने का, आराम से लेने का। हाँ।
हजुर।
अब काममा पनि भनौँ न पैसा कसैले अब लास्ट नै थोरै दिन खोज्छ क्या।
अँ
अनि आफूले चाहिँ हुन्छ नि, ल मेरो चाहिँ यति रेट छ, यति चाहियो मलाई पैसा, मैले पनि त आफ्नो खटिनु पऱ्यो नि त काममा, आफ्नो टिमहरूलाई खटाउनु पऱ्यो होइन, उनीहरूलाई पनि दिनु पऱ्यो।
खटिनु पऱ्यो। हजुर हजुर
सामानको त्यस्तै पर्छ, कुनै सामानहरू यहाँ पाउँदैन, बाहिरबाट मगाउनु पऱ्यो होइन, त्यही अनुसार चाहियो नि त हामीलाई पनि पैसा।
अनि त्यही त नि।
अनि त्यही अनुसारै भन्छु। अनि उनीहरूलाई चाहिँ अलि पहिला सुरु चाहिँ अलिक धेरै नै भन्छु, अनि उसले चाहिँ अब यतिसम्म गरिदेऊ न भनेर अलिकति घटाउनु खोज्दाखेरि चाहिँ ल यति चाहिँ होइन यति चाहिँ गरिदिन्छु म भनेर चाहिँ भन्न सक्नुपर्छ आफूले पनि।
अँ अँ त्यही त हो नि, अब बोल्नेको पिठो पनि बिक्छ अरे, नबोल्नेको अब चामल पनि बिक्दैन भने जस्तो बोली चाहिँ हुनुपर्छ होइन।
हजुर। अँ त्यही। हजुर। हामी त एकछिन बस्ने फुर्सद धरि नै पाउँदैन कि मुभीहरूतिर हेऱ्यो भने, जेमा पनि म्युजिक भिडियो यताउतामा हेऱ्यो भने होइन, बस्ने एउटा फुर्सद नै पाउँदैन, खाने एउटा टाइम पनि हुँदैन।
अँ
अनि त्यही हो, रमाइलो चाहिँ रमाइलो पनि हुन्छ, अब सँगसँगै दुःख पनि हुन्छ, कता कता जानुपर्छ होइन, रमाइलो।
जिन्दगी भनेकै त्यही हो नि, दुःख दुःख भन्ने कुरा त अब त्यो कसको जिन्दगीमा हुँदैन र, त्यही त नि।
अँ त्यही अब दुःख मानेर हुँदैन।
ठिक छ, अब आफ्नो ठाउँबाट बेस्ट दिने कोसिस गर्नुपर्छ होइन। अब मान्छेले त जे पनि भन्छ क्या, तपाईँको प्रगतिमा यदि कोही व्यक्ति खुसी हुनुहुन्छ भने तपाईँको आमा बुवाभन्दा अरू मान्छे कोही पनि खुसी हुनुहुन्न क्या।
हजुर हजुर हजुर। अँ त्यही।
सो त्यही भएर।
अब आजकै कुरा गरौँ न होइन, आज अब कस्तो प्राउड फिल भयो नि त, स्टेज अगाडि गएर सम्मान गर्यो मान्छेले होइन।
हजुर
मेबी इन्डस्ट्री लाइनमा अब यति धेरै काम गरिसकेँ मैले, सबैभन्दा सानो मै छु कि, जहाँ भेटे पनि होइन सबैभन्दा सानो मान्छे नै काम गरिरहेको भनौँ न, यसरी मान्छे चिनेको अनि मै नै छु कि अहिलेसम्म, लाइक भेटेको मान्छेहरूले भन्दाखेरि सुन्दाखेरि।
हजुर ए हजुर अँ हो नि। होला नि त, अब 19 वर्ष भनेको सानै एज हो नि। अब उसले मान्छेहरू त आमा बाउसँग लुटपुटेर बसिरहेको उमेर हो क्या यो भनेको।
हजुर हजुर।
अनि तपाईँको नाम चाहिँ?
मेरो ओसिका मानन्धर।
ओसिका मानन्धर।
हजुर।
मैले चाहिँ भ्लग पनि बनाएर हुन्छु के।
ए ओके, भ्लग अहिले बनाइराख्नु भएको छ?
क्या हजुर अँ, प्रब्लम त हुँदैन नि तपाईँलाई?
अँ ओके ओके। अँ हुँदैन हुँदैन।
ए ल, thank you. ल ठिक छ, यदि सानै उमेरमा यतिको प्रगति गर्नुभएको रहेछ, अझै राम्रै गर्दै जाने शुभकामना तपाईँलाई है त।
हजुर। हजुर धन्यवाद दाइ।
ओके गाइज है, मेरो चाहिँ आजको लास्ट राइड पनि कम्प्लिट भइसकेको छ होइन। अहिले सबैको कुरा गर्नुपर्दा 8 भइसकेको छ, बेलुकाको भन कि रातिको भन होइन। आज दिनभरि लोदा लगाइरहेको थियो अनि त्यहाँबाट कन्टेन्टहरू पनि खासै भेटिरहेको थिएन। अनि अन्तिममा आएर यो लास्ट राइड जुन मैले गरेको थिएँ नि, त्यो राइड चाहिँ राम्रै भयो भनौँ न होइन। मेरो प्यासेन्जर चाहिँ कस्तो खालको पर्नुभयो भन्ने कुरा तपाईँहरूले कुराकानी सुनेर पनि थाहा भइसक्नु भएको छ होइन। सो उहाँ चाहिँ मेकअप आर्टिस्ट हुनुहुँदो रहेछ। सो राम्रो कुराकानी भयो होइन। ल गाइज है, अब चाहिँ म घरतिर जान्छु। अब चाहिँ मैले राइड गर्न सक्दिनँ किनभने आज दिउँसोदेखि नै हल्का लोदर लगाइरहेको थिएँ क्या, खासै काम गर्ने मुड पनि चलिरहेको थिएन, कन्टेन्ट पनि नबन्ला कि भन्ने लागिरहेको थियो। तर अन्तिममा आएर कन्टेन्ट चाहिँ अब ठिकठाकको बनेको छ। सो आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई कृपया कमेन्ट गरिदिनु होला। अनि तपाईँहरूले भिडियो कुन ठाउँदेखि हेरिदिनुहुन्छ कृपया बताउनु होला होइन। मेरो भिडियोहरू के कस्तो लाग्छ तपाईँहरूलाई त्यो पनि भनिदिनु होला। अनि कमी कमजोरीहरू त हुनसक्छ धेरै नै होइन। सो कमी कमजोरीहरू कहाँनिर कमी कमजोरीहरू छ होइन, अझै पनि मैले कमी कमजोरीहरूलाई सुधारेर लान सक्ने आधार तपाईँहरूले देखाइदिनु होला। किनभने मान्छे हो त, म भर्खर बिगिनिङ गर्दै गरेको एउटा नयाँ क्रिएटर हो होइन, ममा धेरै नै कमी कमजोरी हुन्छ मलाई थाहा छ होइन। सो यदि गल्ती भएछ भने होइन, मैले बोल्नै नहुने कुराहरू बोलेको छ भने, राख्नै नपर्ने कुराहरू राखेको छ भने त्यसको लागि पनि मलाई माफ गरिदिनु होला। यति भन्दै आजको लागि चाहिँ भने म तपाईँहरूमा छुटिने अनुमति चाहन्छु। हामी चाहिँ भोलि फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ आजको लागि छुटिने अनुमति चाहन्छु। हवस् त, नमस्ते, bye bye, good night, see you again, love you all.